राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन मोरङले जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। बेलबारी बहुमुखी क्याम्पसको सभा हलमा आयोजित प्रतियोगितामा मोरङ जिल्लाभरिका 18वटा निजी विद्यालयहरूको सहभागिता रहेको थियो। कार्यक्रम नेसनल प्याब्सन मोरङका उपाध्यक्ष पर्वत राईको अध्यक्षतामा सुरु गरिएको थियो भने नेसनल प्याब्सनका केन्द्रीय सदस्य नारायण प्रसाद ढकाल प्रमुख अतिथि रहेका थिए। प्रतियोगिता कक्षा 1 देखि 5 सम्मका विद्यार्थी जुनियर समूह र कक्षा 6 देखि 10 सम्मका विद्यार्थी सिनियर समूह गरी दुई समूहमा विभाजित थियो। जुनियर समूहमा 13 र सिनियर समूहमा 14 टोली सहभागी रहेका थिए। प्रत्येक वर्ष नेसनल प्याब्सन मोरङले विद्यार्थीको क्षमता विकाससँगै विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ। आगामी दिनमा अझ धेरै कार्यक्रम ल्याउने तयारी भइरहेको नेसनल प्याब्सन मोरङका उपाध्यक्ष पर्वत राईले जानकारी दिएका छन्।
नानी बाबुहरूको अतिरिक्त क्रियाकलापलाई उहाँहरूको क्षमतालाई पहिचान गरेर प्रस्फुटन गराउनको निम्ति लागि पर्ने एउटा सङ्गठन हो। त्यसैको फलस्वरूप तपाईँहरू आज यो जिल्ला हाजिर जवाब प्रतियोगितामा उपस्थित हुनुहुन्छ। यहाँको भविष्यको निम्ति, यहाँको हरेक तपाईँहरूसँग भएको क्षमतालाई अगाडि बढाउनको निम्ति यो नेसनल प्याब्सनले काम गर्छ र नेसनल प्याब्सनको केन्द्रीय जुन वार्षिक कार्ययोजना छ त्यो त छँदै नै छ, तर नेसनल प्याब्सनले जिल्ला तहमा केन्द्रको कार्यतालिकालाई पनि सम्मान गर्दै त्यो कार्यक्रममा नि सहभागी हुँदै जिल्लाले फेरि छुट्टै वार्षिक कार्ययोजना बनाउने गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै अनुरूप जिल्लाको यो शैक्षिक वर्ष 2082 सालको लागि बनाएको कार्ययोजना कार्यतालिका अनुसार हामीले यो आज भइरहेको हाजिर जवाब प्रतियोगिता चाहिँ भदौ 27 गते बाल दिवसको दिन, जुन 27 गते हामीले आयोजना गर्ने भनेका थियौँ, त्यो बेला हामीले यो कार्यक्रम सबै तयारी हुँदा पनि स्थगन गर्नु परेको थियो। त्यसको कारण भनेको जुन तपाईँहरू सबैलाई थाहा छ, यो जेनजी प्रोटेस्टको एउटा कार्यक्रमले चाहिँ हाम्रो हाजिर जवाब यो प्रतियोगिता स्थगन भएको थियो र त्यो कार्यक्रमलाई निरन्तरता दिन।
निजी विद्यालयहरूको गुणस्तर सुधार, विद्यार्थीको क्षमता विकास, शिक्षक तालिम र विभिन्न प्रतियोगिता तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने र शिक्षा क्षेत्रमा सामान्य समन्वय गर्दै विद्यालय, अभिभावक र समुदाय बीच सहयोग बढाउने कार्यमा पनि प्याब्सन सक्रिय रूपमा अघि बढ्दै आएको नेसनल प्याब्सनका केन्द्रीय सदस्य नारायण प्रसाद ढकालले बताएका छन्।
भित्र पोलिटिकल अब्स्टेकलको कारणले गर्दाखेरि हामीले यसलाई समयमा सम्पन्न गर्न सकेनौँ। त्यसको बावजुद आज हामीले यो कार्यक्रम गर्दैछौँ र हामीलाई थाहा छ मोरङ एमप्याप्सनले विभिन्न कठिनाई हरेक समस्याका बावजुद पनि विभिन्न किसिमका प्रोग्रामहरू अगाडि सारेको छ, जसले गर्दा हाम्रा विद्यार्थीका आन्तरिक क्षमताहरूलाई किताबभित्रको ज्ञानभन्दा त्यसदेखि बाहिरका अन्य क्षमताहरूलाई पनि उजागर गरेर विद्यार्थीहरूलाई अहिलेको बदलिँदो शैक्षिक परिस्थितिलाई अगाडि बढाउनका लागि उजागर गर्ने एउटा प्रमुख थलोको रूपमा नेसनल प्याब्सन खडा भएको कुरा म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हामीसँग धेरै कुराको अभाव छ, यद्यपि हामीले ती अभावहरूलाई झेल्दै हामीले हाम्रा विद्यार्थीका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। निकट भविष्यमा यही 17 गते हामीले चाहिँ केन्द्रीय अध्यक्ष गीता राणाज्यूको उपस्थितिमा हुने प्रदेशको कार्यक्रम जुन छ लन्च भएको छ, उक्त कार्यक्रममा हाम्रा विद्यार्थीहरूले ह्यान्डराइटिङ कम्पिटिसन गर्नेछन् र ओरिटरी स्पिच पनि त्यहाँ भन्नेछन् र हाम्रा विद्यार्थीहरूको एउटा क्षमतालाई त्यहाँ पनि एउटा थलो हामीले निर्माण गरिरहेका छौँ र यस्तै यस्तै अन्य प्रोग्रामहरू गर्दै जाने भएको हुनाले आजको यो समय एकदम ढिलो भइसकेको हुनाले आजको यो महत्त्वपूर्ण समय हाम्रो क्विज प्रोग्राम गर्न बाँकी भएको हुनाले म प्रशस्त समय।
प्रतियोगितामा अरिहन्त इङ्ग्लिस स्कुल विराटनगर 4 जुनियर तथा सिनियर दुवै समूहमा प्रथम स्थान हासिल गरेको छ। जुनियर समूहतर्फ Indrapur English boarding school Sundar Haraisa 12, द्वितीय लालीगुराँस इङ्ग्लिस स्कुल बुढीगंगा 3, तृतीय Xavier English boarding school Belbari 2 ले सान्त्वना स्थान प्राप्त गरेको छ। सिनियर समूहमा Manokamana English boarding school Biratnagar द्वितीय, Morang Gyanodaya English boarding school Belbari 11 तृतीय र ग्रीन पिस एकाडेमी विराटनगर सान्त्वना स्थानमा प्राप्त गरेका छन्। विजेताहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिएको थियो। प्रतियोगितामा नेसनल प्याब्सन कोशी प्रदेशका कार्यवाहक अध्यक्ष कमल खनाल, विभिन्न जिल्लाका नेसनल प्याब्सन अध्यक्ष, पालिकाका अध्यक्ष साथै प्याब्सनका पदाधिकारी, विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन नेसनल प्याब्सन मोरङका सचिव भनिरुद्र चौधरीले गरेका थिए।